गर्दा पनि 10 पाएका पनि थियो नि।
काम गर्ने मान्छेलाई हौसला ऊर्जाहरू दियो भने काम गर्न पनि मन लाग्छ, दुसाहस पनि हुन्छ, एउटा आत्मसन्तुष्टि पनि हुन्छ कि। चराचर गाउँलेहरू, जनताहरू, उपभोक्ताहरू, समितिहरू सबै यसलाई चाहिँ चिनेर गइराखेको होला भनिराखेको छु।
भलाट्टै जाउँ भनेर जे जे भन्दा माला लगाइदिएर बोकेर।
आँखा देखेर के भयो? के कसो कसो हुन्छ? तिनवटा।
अस्ति तपाईँहरूलाई माथि छोडियो नि तल्लोबारी।
चेस गरौँ न त, चेस। चेस गरौँ, चेस गरौँ है त।
तपस्वी।
दिउँसो त दिनभरि खेल्छु।
पर बोतलको रक्सी।
म पनि हिँडेँ त।
ले है।
तँलाई नाच्ने मान्ने।
बाबु, तिमी पल्लोपट्टि जाऊ नि, बस्नु ल।
बनाएर
खानुपर्छ।
म एकछिन बस्छु गरेर। यो
भाँडा दिएर म बाबु एकछिन दाउरा खोज्नु जान्छु, यहाँ दाउरा नै
कुरा छ। अहिले भर्खर भान्सामा परिदिएँ। अब दाजुभाइमा मेरो पनि
अरे। पिज्जा खा। हँ? यहाँ नानी पोल्नुपर्छ, आगो फुल्छ है। पल्लोपट्टि छैन रहेछ दाउरा दिनु। छिटो गरेर बाटो लाग्नु नि। अहिले नानी बुहारी सक्दैन। नानी राति फेरि बिमार हुन्छ।
यति हो छ बच्चाहरू भनिहाल्नु गर्छु।
भेमा लियो नि मलाई फोटो खिच्दाखेरि हो भरे चिते। हेर्न दाजु, हे खाइसक्यो भेडीमा ल।
हजुर।
खाने खाने खाऊ भाइ ल।
प्रेम सर रक्सी मङ्गल।
हामी यही खोज्नु झरेको, उता पाइएन र फेरि।
हजुर।
पाएपछि बिस्तारै बसौँ, गफ गरौँ भन्दैछ, घरि के।
त्यही त।
अब अनि लु हाम्रो हतार छ भनेर।
हजुर।
यसलाई चाहिँ अहिले फोटो खिच्ने भन्दै थियो र केटोले यो गर्ने भनेर। यसलाई जति बनाउनु पर्ने हुन्छ कि।
यो वाचिप्पा भनेर बनाउँछ, तर महँगो छ कि वाचिप्पा
हजुर।
बेच्दाखेरि चाहिँ। नानी।
दिवस सरहरू कहाँ जानुभएछ?
हजुर।
दिवस सरहरू कहाँ जानुभएछ?
गाह्रो छ यहाँ, आगो थाप्दा आगो हाल्नुमै छ यहाँ। चारो पनि उमाल्नु पर्ने छ क्या पकाउनु।
ए, सुँगुरको यो?
सुँगुरको चारो साग।
भयो भने विकास हुन्छ।
हो।
छिटो।
के?
ल आऊ नानी, हामी त अब जाने भयो है। ल।
जाने है, डुल्नु जाने, आमासँग जाऊ है डुल्नु।
ल डुल्नु जानुपर्छ, पर डुल्नु। आऊ त, डुल्नु जानुपर्छ, छिटो आऊ न।
बाजेपछि
यहाँ
एकै पैसा छैन भरे त्यो मूर्तिमा चाहिन्छ।
हजुर, खाने छ।
मूर्तिमा छ, मूर्तिमा चाहिन्छ क्या पैसा?
यता जाने हजुर।
मूर्तिमा ढकेपछि चाहिन्छ।
त्यसो भए त छैन।
ने यहाँ लैजाऊ।
यता आऊ न, यता जानु।
यहाँबाट छिराएको एकैचोटि थाइल्यान्ड उडाएर लग्यो। अब के जानु त्यसलाई होइन, 48-49 सालमा। अनि त कहाँबाट लिएको कि छाङ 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 पानी बिचमा के हालिदियो त बगेर लाने क्या, कहाँ लान्थ्यो लान्थ्यो, फोहोर फाल्नु नपर्ने क्या, त्यो त बार वरिपरि यस्तो फेरि वारिपरि टर्ने ठाउँ बिचमा।
पानी ए आउनुभयो दाजु तपाईँ उहाँ गएर कथामा त्यही त।
सुन्नु न यहाँ कथा, त्यहाँदेखि मलेसिया लगु। अब त्यो खालि अब भिसा हुने, खालि अब उमै गेस्ट हाउसमै राखो।
ए गेस्ट हाउसमा हजुर।
एजेन्ट सेजेन्ट हराएको हराएकै छ त्यो त।
कता जानुभयो दिवा चाहिँ?
कता जानु नि जानु, कोठातिर हुनुहुन्छ कि त्यही?
ठ्याक्कैसँगले एक महिना पुगेपछि के भन्यो भने एक दिन हाम्रो दुईजना सर एक हाम्रो 10-12 दिन चाहिँ कागजपत्र मिलाउनु लाग्दैछ,
ए अँ
तपाईँहरूलाई उडाउँछ, एक दुई दिन चाहिँ तपाईँहरू यहाँ त्यतिकै रहनुभन्दा यसो कामहरू गर्दै गर्नुहोस् भनौँ। उनीहरूले प्लान मिलाएर आएको रहेछ, नेपालीहरू लिएर आयो।
ए अँ
त्यहाँ चाहिँ कस्तो भने नेपाली काम गर्दै गर्नुहोस्, एक दुई पैसा तपाईँलाई खर्च हुन्छ, पाकेट खर्च भने कि हामी सबै प्लान मिलाउँछौँ अनि सिङ्गापुर हुँदै उता उडाउँछौँ भनेर जान्छ नेपाली पनि। अन्त काम गर्छौँ, आज आउँछ छैन, कन्ट्याक्ट पनि भयो है। त्यहाँ एक महिना भयो साथीहरू दुई चारजना चाहिँ के अरे पासपोर्ट कम्पनीमै राखेको थियो।
हजुर।
अनि त्यो मिलाएर माग्यो उनीहरूसँग पैसा 10-12 जना हिँडेको। हामी अलि सोझा साझाहरू मात्रै रह्यौँ है त्यहाँ
हजुर
है, सोझा साझाहरू रह्यौँ।
हजुर।
त्यो आज पाउँछ भोलि पाउँछ, भोलि एक महिना नाघेपछि त त्यो नेपाली भाइले भन्यो, भाइले पनि पहिले जानेले तपाईँहरूको एजेन्ट त भागिसक्यो ल हङकङ, सकेन छिराउनु, तपाईँहरू हेर्नुहुन्न, हामीसँगै काम।
हो नि, होस् न, पाएको छ बोकिसकेको यो देखेछ कि।
धेरै नेपाली भएपछि त त्यो
ल ल ल, केटाकेटीको जात के
ल
हो नि।
एकछिन पाकेको छैन होला, पाएको छ।
यसलाई खानुमा लागेको छ होला भन्ने मैले एकछिन
दिनै पछि मासु पनि खाँदैछ, के साह्रो खानु मन लाग्यो ल।
त्यहाँदेखि त तपाईँहरूको
मलाई जानै मान्दै छैन बाबा, गइन् हामी चाबी यहाँ भित्र डालीमा छ।
पर उको पालीको लुकाइराख न, हामी किन पाली साली खोल्नु।
हजुर, डाली यी डालीमा छ।
त्यहाँ राख्नु गएर भरै 8-9 बजी आइपुगिहाल्थ्यो नि।
ए हजुर, 8-9 बजी हजुर। ए
सिसी गरिदिनुपर्छ हौ, अलिकति सिसी गरिदिनु खाएर एक चोक्टा जति। पाएको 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 पाएको
बाटो के बाटो लगिदिन्छ नि यसो सेलाएर तातो छ
खाँदै जान्छ खोइ। ल ल ल ल ल ल ल ल खा ल, तातो छ होला।
त्यसो सिसी है चोरिदिन्छ। अनि तपाईँको
हजुर।
त्यो चाहिँ हराएको।
पछि तपाईँको एक महिना हरायो, खोज्यो त सारा भेटेन नि त मलेले।
मै हजुर।
त्यहाँको चाइनिजले।
चाइनिजले।
चाइनिज फ्याक्ट्री नै हामी काम गरेको। अन्त पछि कुलालम्पुर राजधानी पुगेछ गधा दुई भाइ पक्रेछ। मालिकलाई लग्यो नि। अनि तपाईँको मालिकलाई लगेपछि हामीलाई लग्यो नि थुनु पक्रेर गडाङ्गुड सानो पिट्नु होइन साथीहरू। अनि नखाएको कुकुरलाई दिनु हड्डी चाहिँ त्यहाँदेखि
हजुर।
9 महिना जेल बसिनु।
9 महिना
मालिक ए हाम्रो सिक्री थियो, कसै साथीहरूको सिक्री खोसेर
हजुर। हजुर।
जम्मै लुटेर बाटैमा हामीलाई त बिजोग बनाएको नि।
ए तपाईँलाई बाटैमा
हामीलाई 65 जना नेपाली मौखिक थियो, नभए त नाङ्गो छ। एउटा ड्युटी गर्ने तामिल पुलिसलाई
हजुर।
मेरो त सबै लगिदियो नि पैसा। त्यो जिनको प्यान्टमा चिरेर युएसए डलर $20 बोकेको थिएँ क्या।
ए अँ।
मैले नेपालबाट $300 साटेर लगेको थिएँ नि त।
ए अँ।
घुमिहिँड्दा खाएर त्यति बाँचेको थियो।
हजुर।
तर उहाँ काम गर्दा पनि त्यो चाहिँ मैले त्यो प्यान्टको यस्तो पेटी हुन्छ भित्र छेँडेर लगेको थिएँ। म पनि चङ्खो नि त, कोही बेला के के भइहाल्छ भनेर जुठो उसको खाइदियो भने चाहिँ आफ्नै जस्तो मान्छन् अरे क्या।
हजुर त्यही त
त्यो एउटा मुस्लिमहरूले चाहिँ मैले चाहिँ उसँगै सल्किनुको लागि नै खाएको क्या, बाध्य भएर।
मान्नु हजुर। ए तपाईँले चाहिँ बाध्य भएर खानुभयो।
अब योसँग सल्क्यो भने केही म उपाय उम्किने उपाय गर्छु भनेर।
हजुर।
अनि अलिअलि भाषा बुझिएको थियो।
हजुर।
अनि उसले अनि कसरी पसिस्, किन आइस भन्थ्यो, यस्तो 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 सर, यस्तो यस्तो आएको हामी, यस्तो यस्तो झुक्कायो भने कति रिङ्गेट छ भने उहाँ कति कति रुपियाँ, रिङ्गेट भनेको चाहिँ रुपियाँ रुपियाँ होइन।
हजुर।
म त्यसो भएपछि लुले म तँलाई कपी डट लिफा ऊ ल्याइदिन्छु, सब चिठी लेख है। एम्बेसी छैन नेपालको।
छैन।
अनि उसले ब्रिटिस एम्बेसीबाट रिक्वेस्ट गरेछ। ब्रिटिस, उनीहरू त ब्रिटिस एम्बेसीबाट रिक्वेस्ट गर्नुपर्छ नि त अनुरोध डकुमेन्टमा। श्रम मन्त्रालय भन्छ, त्यसले चाहिँ परराष्ट्र मन्त्रालय भन्थ्यो, बाहिरी देशसँग उ गर्नेलाई। अनि केटोले चिठी लेख्यो क्या युकेबाट।
हजुर।
अनि मलाई मध्यरातमा यो टाउको पनि खानुहोस् है, कमला हुन्छ मध्य।
यो खान्न दाजु, तपाईँ पनि खान्न?
म मासरी मासु खाएर यहाँ बिजोग भयो क्या।
किन र दाजु?
तल आमामा मसँग त्यो आइदिरहेको। अनि पोल्दै खानु नि, पोल्दै खानु।
कान्छा लु आइज खाना।
जीविकाको पनि हुन्छ। अनि त्यसो गरेपछि तपाईँको
हजुर।
इङ्ग्लिसबाट भने उसले चाहिँ के भन्यो भने तेरो मान्छेले अब तँलाई के अरे उ गर्छ, लान्छ, तेरो ढलौटेर आइरहेछ, तेरो प्रोसेस बढिरहेछ। मैले खोलेर हेरेर मैले इमिग्रेसनको ठेगाना त्यही पुलिसले नै हालिदिएको थिएँ क्या। इमिग्रेसन भनेको त त्यहाँ थानाको ठेगाना, कुन थाना जेलमा छ भनेपछि उसले नै पुरो इङ्ग्लिसबाट लेखिदिएको थियो नि त, यो थाना मलेसियाको यो जेलमा छ भनेर।
ए अँ। अँ। अँ।
त्यो थानालाई एउटा चिठी लेखेछ केटोले
अँ।
ऊ ब्रिटिस एम्बेसीबाट। ब्रिटिस एम्बेसीलाई लेखेछ नि चिठी। चितवनको थियो धेर साथीहरू गुरुङहरू, काठमाडौँको त्यो आरएनसी।
हजुर। अँ।
त्यसरी तपाईँको निस्केको म त माइलाले त्यता नेपाली 3.5 लाख तिरेर लिएको त मै। के भने नि चिसो रहेछ, रहेनछ। यहाँ लाने ठाउँ पो खोजेको, एक आरी लगेर नि हालेर सानो भुसपिठो लाउनु पर्ने अहिले।
तल्लोपट्टि खाना बसाइदिउँ होइन त।
उनीहरूको तल्लोपट्टि चाहिँ माथिपट्टि चाहिँ दाल पाकेपछि बस्छौँ। भरै रातितिर पकाउँछु पनि पाक्दै गर्नु पर्छ, 2-3 भान पकाउनु पर्ने भयो। भाँडा माथि भूमिको गोटकोले भए पुग्थ्यो, आएको रहेनछ। कोइला पुग्दैन होला, कोइला छैन के हो?
हेलो, घरमै छ हुनुहुन्छ।
गर्न खोज्नु भएको नम्बर उठेन, कृपया।
कोइलाले पुग्दैन भने पानी फेर्नु। यो सिलिँदै गर्छ है। भाँडा सकिँदै गर्छ। इच्छा भएको सामान हाल्नु पऱ्यो, तल्लोपट्टि छोप्नु पऱ्यो, के गर्ने हो कान्छा राई। सेकेन्ड जङ्गलमा भात पकाएको कि जङ्गलमा नि सन्तोष भाइ, भाँडा यसरी तताउनुपर्छ अरे के, अनि सर्र यसरी पानी ज्वाइँ गरेपछि धोइसक्यो भने अझै भन्दा धोइ भात गढ्दैन अरे हौ भन्ने एउटा आँग है हजुर, होइन हजुर।
हजुर। हजुर। हजुर। ए।
हजुर हजुर, नेरा नेरा आउँदैछ अब, नेरा नेरा ल्याइसकेँ होइन सन्तोष भाइ,
ल्याइसक्नु भयो।
नेरा नेरा
लाउडेलाई के भन्नु? अङ्कुनो कहाँ आउँदैछौ कि माथि नै छौ? कहाँ भन्यो? ए ए
भूमिको उपरबाट आउँछ रहेछ,
ल ल ल, त्यसो भए ल।
कहाँ आउँदैछ र?
बाटो खन्ने ठाउँमा भनेको यहाँ माथि
बाटो खानेपछि यहाँ माथि
ए माथि हेकुले हेकुले आइपुग्नुहोस्।
माथि आइसक्यो।
अब मेरो एउटा सुँगुर चारोमा भुस लाउनु छ अहिले पारिदिएपछि।
बाहिर भन्नु। ए कहाँ don't disturb.
अहिले कसैले ल कहाँ छ रे केटी गराइदिने अरे, हिजो दिमाग भोजतिर गर्छु कोही कता कता। अब एउटा सही प्रश्न त्यो बुढा मरेको छ होइन, त्यो चाहिँ मैले प्रस्ताव गरेँ मान्छे भने एउटा खोइ अघि हामीले मात्र अलिक कन्ट्याक्ट गराइदिन्छु भन्दै थियो अघि तिमीमा एउटा साथीले।
छोपिदिनुहोस् न त।
बाख्राहरू फन्काइराखेर।
विचार के गर्ने
भूमिराज राई बाख्रा व्यवसायी, हाम्रो भूमिराज राई बाख्रा व्यवसायी।
यस्तै हो सर, धोका नमान जिन्दगी एक दिन अलिक
जिन्दगी यस्तै हो, दोस्रो र फुस्रो होइन।
जिन्दगी यस्तै हो साला, जिन्दगी धुलो
जिन्दगी धुलो हो जिन्दगी। के भन्छ कि जिन्दगी भनेको अन्डा हो, के पो रहेछ र, माथिबाट झन् झरप्पै फुटिहाल्छ, त्यस्तै भन्थ्यो झर्ने कहीँ होइन।
के गरेपछि
जिन्दगी अन्डा हो।
अन्डा यसको लागि चाहिँ क्या माथिबाट खस होइन, केही छैन।
झुरुपै जान्छ यो चाहिँ।
सबै जिन्दगी
भात पकाउने कोइला निकाल्नुपर्छ नि, सबै कुरो गर्नु पऱ्यो। बुहारीले गरेको काम ठिक्क गरिराख्यो भने पो ससुराले त केही गर्दैछ, कोइला पनि निकालेन रहेछ। ससुराले मनाउँदा पनि मेरो सुँगुर कुखुरा नमर्ने रहेछ, ढुक्क हिँड्छ नि त, नभए त कता विश्व मेरो कुखुरा पो सुँगुर भन्छ नि।
हो नि,
होइन
ठिक कुरा गर्नुभयो
होइन भूमि सर,
एकदम राइट। रेस्पेक्ट गर्नु।
यो त गर्छु नि, होला दुःख पाइँदैन भाल्दै गर न।
बाल्दै गर्नै पर्ने।
ए होइन, यहाँ कति पर्छ तेल?
ए
हेर्नु पऱ्यो नि त होइन?
हेर्नु पर्यो।
होइन हजुर,
हो नि,
लु सबै बसेको ए ठिक छ, मासुमा हो होइन, कुखुराको
सबै नै पस्यो त नि। बालाट बुलाइदिनु पऱ्यो।
संसार यस्तै छ है हजुर, के गर्नु,
संसार यस्तै हो, संसार चार्ज गर्नु पऱ्यो।
चार्ज गरेर खान्छ के गर्दा होइन, चार्जिङ गर्नुपर्छ।
चार्जिङ नगरी भएन त। कति बेला आउनुभयो तिमीबाट?
किन हिउँदो कुखुरा खोज्नु गएको भाले तिम्मादेखि खोजेको पाङथाङसम्म भेट्दैन।
कसको?
तल कुमार जेठाकोमा बल्ल बल्ल एउटा पोथी छोरीको अरे त्यो पनि।
ए
अन्त त्यो छोरीको होस् कि जसको होस् लिएर त भाइ हो भनेर आइतिर गाउँ गएको घरि के अरे सुँगुरको कान झिकिदिन्छ, यसको बुढी खाँदैन नि त सुँगुरको मासु, पोलिदिनेछ, फेरि भुट्दैछ मासु।
गाह्रो छ है पाइनु।
मासु
मासु
फेरि यसो जाँड रक्सीसँग मासु खायो भने छिटो पचिन्छ जाँडले क्या, अनि नभएदेखि अहिले अब यत्तिकै भोलि बेलुकासम्म पनि भातै नखाँदै हुन्छ हुन्छ क्या, ठुलो भुँडी भइहाल्छ।
जाँड खानुपर्छ अलिकति।
तपाईँको भुँडी निकै लागेछ त।
निकै लागेर खतम भएको त। खानु अब एकै दिन अब काम गरिँदैन।
3-4 महिनाको जत्रो छैन।
3-4 महिना त भइसक्यो जस्तो छ। कान्छै केलाउ नै यता तल्लोपट्टि पिसौँ न खोर्सानी पाएको छैन, ल पाक्नु फुटेको जस्तै त पाकेको होइन फेरि।
ल यता दिनुहोस् न, म पनि खान्छु नि यसलाई। अलिक पाकेन छ यो त। पल्टाउनुपर्छ त लिएर।
ए ल, यसको लागि ठ्याक्कै छैन।
त्यो पनि हाल्नुपर्छ क्या।
भूमि सर छ फेरि मलाई सघाउने छ, छोरी मान्छे जस्तै म जस्तो गर्छु सबै।
बुढोको झोलै बोकेर हिँडेको नि जिन्दगीमा।
जिन्दगी झोलै बोक्यो। फेरि एकै वार्ड अध्यक्ष जित्यो भने म जिल्ला बाख्रा फार्ममा 3 लाख रुपियाँ अनुदान हालिदिउँ भनेको त वार्ड अध्यक्ष कति
हेर्दैन हौ, कता कता हाल्छ, नजिकको लागि भोटले वास्तै गर्दैन।
नजिकको त वास्ता गर्नुपर्छ पैसा नगरी हुन्छ, त्यसको लागि त जिताउनु।
झोलै बोकेर सङ्घ संस्थामा कुदाएको छ, दिएको छ, यतै पनि अल्झ, यतै पनि ल भाइ बस भनेको छ, बसेको छ।
कसले?
5-6 वर्ष गयो नि समाजसेवा गर्दा त नहुने रहेछ जिन्दगी त। सबै 5-6 राजीनामा गर्दै अहिले चाहिँ टसस्त। यता पनि अध्यक्ष बसिदेऊ न तिमी नै हो भन्छ, उता पनि ल सचिव बसिदेऊ न भनेको छ।
त्यसरी जे निष्पक्ष काम गर्दा पनि जस पाए त हुन्थ्यो नि।
गाउँघरमा अलिकति काम गर्ने मान्छे है, हौसला ऊर्जाहरू दियो भने काम गर्न पनि मन लाग्छ, दुःख पनि हुन्छ, एउटा आत्मसन्तुष्टि पनि हुन्छ कि। कराएको छ गाउँलेहरू, जनताहरू, भोक्ताहरू, समितिहरू सबै यिनीहरू त यति दिएर गइराखेको होला भनी
पाइन्छ होला त्यो त।
अलिक पाएको छैन।
पाएको छैन होला।
आफ्नो गोजीको जान्छ सर त्यस्तो गर्दा त।
आफ्नो खाएर
म पनि आफ्नो भोगेको छु कति
समाजसेवामा त त्यही त हो।
कति प्रोजेक्ट निकाल्यो, के के गर्यो, बरु आफ्नो
समाजसेवाले त मलाई कमाउनु
भरे खाइदियो भन्छन्, उल्टै भयो।
उल्टै खाइदियो भने नखाइकन यो मुलाले गर्छ होइन त्यही हो।
भन्छ। दाजुको चाहिँ अब समस्या गर्ने नै हो। अब उमेरको हिसाबले पनि नितान्त तपाईँले चाहिँ अब फेरि यो एउटा नसाइ छ कि तपाईँमा, उहाँ पनि तर छोड्दै सक्नुभयो, त्यो चाहिँ नगर्नुपर्छ।
छोडिदिएको धेरै नै बेर भयो नि त।
छोडिसक्नुभयो अब तपाईँले पनि।
4-5 वटा अध्यक्ष, विवेश अध्यक्ष पनि राजीनामा दिए, विद्युतको पनि त्यो सबै अड्केपछि नहुँदो रहेछ क्या त।
अब चाहिँ अब चाहिँ गर्ने हो कि समाजसेवा। भोलामा चाहिँ बुढोलाई टिकट पाइँदैन, भलाक्कै जाउँ भनेर जय जय भन्दै माला लगाइदिएर बोकेर पाँच गाउँ खुट्टा घुमाउँ काँधमा लगाएर वीरसँग भनौँ भने विश्वास त छैन बुढामा चाहिँ सँगसँगै गर्छु। खोइ त नुन यही छ हो, नुन त धेर हुन्छ हो, नुन त नुन धेर हुन्छ।
हजुर
एउटा बोटको भित्र चम्ची दिनुहोस् न मलाई।
खोर्सानी
खै मालाले भरिपूर्ण नभएर अब कति वर्ष छ बाँकी, टिकट पाउने नपाउने।
यो पनि त्यहाँ हालिदिनु ल।
बुढोको टिकट हो नि त पहिलेको हुन्छ नि, अरूलाई दियो, मलाई खुल्ला सदस्यमा दिनुहुन्छ बुढाहरूले।
यो पनि
सदस्य
नुन यहाँ छ
यहाँ होइन नुन चाहिँ बढी भयो है, यहाँ राख्दा हुन्छ।
ए नुन त्यो हालिदिनु होला।
त्यो गठबन्धन बनाएर कता कता के के गरेर तरकारी गर्दा चाहिँ बुढो मान्छेले गर्छ कि कुनै कता आएको त तान्दै लगेर गएको मलाई एकातिरको मान्छे। यो ठिक छ, यता आउनुपर्छ भाइ, यही हो यस्तो हो भनेर पुछा जस्तो म त नौमै लगेको जबरजस्ती 3-4 दिन फर्कायो। एकदम राम्रो सिद्धान्त छ, के के छ भन्नु।
राख्ने चाहिँ त्यही छ भने
अहिले आएर
भाट्नुपर्ने।
म त्यस्तो त होइन बुढोभन्दा पनि 4-5 दिन बोलाएको छ, टिकट के पत्र काटेको छ।
ल आइदिनु भयो यता पनि।
तर जे होस् हाम्रो चाहिँ समाजसेवी मान्छेहरू सोच्दै टिकट गर्नु मिल्दैनन् पनि होला अब मानिसहरूतिर समस्या भएर सबै लिप्त भएको छ। यो पुस्ताहरू पनि त्यति सक्रिय भइदिएन।
नम्र
धेरै गर्नुभएको हो तपाईँले।
नौरा सक्रिय भएदेखि मानिसहरू पहिले नै आइपुग्थ्यो।
नौरा कहाँ पुग्थ्यो नि,
बाटो चाहिँ लागि परेको भएदेखि
बाटोमा लाइट पक्रिहाल्थ्यो। कृषि सडक मयौँ, कृषि सडक पुग्थ्यो नि, मयौँ पुग्थ्यो पाँच सेतुमा।
पुग्थ्यो।
अहिले त विस्तार उन्नति भएर पिच भइसक्छ होला सायद। ऊ पनि माथि लाइटमा आइसक्थ्यो नि। अहिले त पायो साथी पनि साथीहरू हाँक मात्रै छ
जाम छ तर बाजेर खोर्सानी त्यहीँ छ सर। अँ यहाँ चम्ची मैदा बिसेन खोर्सानी पिरो नुन चर्को लगाइदेऊ न माया जिउभरको भनेर त्यतिर आएको होइन, त्यो उता हेर न, सूची आउँछ नि बाहिर थालहरू धुन लाउने भनेर थाल उठ्यो।
आउनुभयो माथि।
मसाला
तरकारी चाहिँ धुतेर छोप्नु हुँदैन भन्ने मलाई एकजना होइन साथीले
लागिरहेछ भन्नुहोस् न मलाई प्रचण्डजीले यस्तो मान यो भुटेर चाहिँ छोप्नु हुँदैन भन्ने मलाई लागेको छ
सिकायो क्या, यसलाई छोप्यो भने त त्यसको खुन गनाउँछ अरे क्या।
प्रचण्डजीले दिन्छ नि होइन, लागेको छ भनेर पुरा अन्तिम माने गरेको क्या उहाँको। दीपक शेरचलको षड्यन्त्र घुसिराखेको जस्तो मलाई लागेको छ भने लाग्यो। आँखा मेरो के पस्न खोज्दैछ यहाँ मेरो साइडमा, हेरिदिनुहोस् न, देख्नुहुन्छ।
म देख्छु।
ए यहाँ माथि रहेछ, किन निकाल्नु पर्ने हो है?
तल बाबुसँग गएर आएको छैन
अलिक डह्रो भएन चट्ट दबाई ल्याएर लगाइदिनु भने यसमा अलिक च्याप्चै हुन्छ। यसले डह्रो भयो भने
पानी छेक्नु पर्ने थियो नि ल्याएर।
गोली होला
छेउमा छ, छेउमा छ।
साइडमा थियो, पहिलाले तान्दै जाने भित्र हालिहाल्यो कि गोर्खाली जिन्दगी।
होला।
ए भान्जी हो, आइपुग्नु भयो।
तिमीलाई फोनले गाली गरेको गर्छ भन्नु,
चार्ज गर, चार्ज गर भन्दैछ।
छोड्दे छोड्दे भन्दैछ, चार्ज गर भर्खर भन्छ, छोड्दे छोड्दे भन्दैछ त्यहाँ।
त्यो भाँडाहरू सबै थालहरू बाहिर माझ त कान्छी।
खाने थालै छैन।
यस्तै धामी थिएछ अरे मामा चाहिँ, भान्जा चाहिँ ढोले भन्छ नि, ढोले। अनि गएको रहेछ।
हेलो हेलो, किन गरेको भनेको? ए ए ल ल।
सुन्दै हुनुहुन्छ दाजु? अलिक बुढापाकाले भनेको। मामा धामी, भान्जा ढोले गएको रहेछ। अनि यस्तै अब कुखुरा काटेछ पूजाआजा गरेर। अनि धामीले चाहिँ त्यो कलेजोहरू चिमुट्नुपर्छ नि त। अनि भान्जा ढोलेले चाहिँ पोल्लो लगाएछ। अनि ल तयारी भयो मामा भनेछ क्या। ए त्यहाँ राख्नुहोस् न भान्जा भनेर रहेछ। अनि धामीले सबै विधिहरू सकेपछि अब कलेजोको काम आयो। खोइ यता अलिक कलेजो ल्याउनुहोस् त भान्जा भनेछ क्या। चाख्नुहोस् है, म त चाखी पो हालेँ भनेछ अरे क्या। मामाले चाहिँ राख्नुहोस् भनेको,
यो पोलो जाँते चाहिँ काट्नु साट्नु काटेको।
उसले चाहिँ चाख्नुहोस् भनेपछि उसले चाखिहालेछ। ल राम्रै भयो, देउताले खाएको र भान्जाले खाएको।
देउताले खाएर भान्जाले खाएको एउटै भयो भने होइन।
भान्सा भाषामा चाहिँ मोटा युम्साने भनेको अरे क्या दाजु, उम्साने मुख चाहिँ इनु निलो के
ए त्यो जाँते चार पाँच चौका बनाउनु
पाँच चोक्टा
ठिक पार्दैन होला
अलिक पाक्दैन होला यो त, सानै बनाउन है।
ल। यो त उम्सनेमा भनेको छ अरे
त्यस्तै राख्नुहोस् न भनेको छ अरे। भरे विधि गरेर चाहियो नि त कलेजो चिमट्नलाई। ए अघि चाख्नुहोस् न, चाखी पो सक्यो।
राख्नुहोस् भनेको त चाख्नुहोस् भनेको सुनेको। रक्सीको खेती छैन नि, केटालाई 100 दिन्छु भनेको छु।
रक्सी कसलाई हो?
मिसिनले उनीहरूलाई
यहाँ आउँदैछ।
डटीले त मलाई त मेरो भाइले त जान्छ मिसिनले भन्दा भन्दा केही काम गरेको छैन।
लु आयो है, आइदियो। म जाउनुपर्छ, खक्यास दिनुपर्छ केटोलाई।
उहाँ त्यत्रो ठुलो बनाइरहेको छ नि दाजुभाइले यहाँ काम।
केटोलाई
नुन त्यो एउटा बोटकोमा नि सोर पत्थर खनेर त्यसलाई जान्छु।
नुन त अघि नै थियो, यो मलाई दिइराख्छु पर है, यो त ठिकै हुन्छ।
हजुर राख्नुहोस् भनेको चाख्नुहोस् जस्तो सुन्छ। अब त्यस्तो सुन्छ।
दाजुजी दाजुजी बेबी पावरले त एकदमै आउनुपर्छ।
पुऱ्याइहाल्छु बुढी कुर्तैमा
ब्याट्रीले भ्यायो है,
टी-सर्ट
ब्याट्रीले भ्याएन र
त्यो भन्दै रात पर्नु लाग्यो।
आफै झरेछ।
आफै झऱ्यो।
दाम्लो काटेछ र दाम्लोले बाँधेको।
आज नै त्यही त मोबाइल आइहाल्नु अस्ति एउटा।
म त कि अस्ति साथी के भन्ने झारेको मान्छेहरूले देखाउँदैन कि काबु भइन्छ।
अलि उता बाल न एकेदर हो।
कहाँ कहाँ घुमेर त्यो पनि बल्ल बल्ल त्यो दिन फेला पारेको, फेरि केही माथि माग्नु हो कि फेरि घुमै छोडेको।
यति दिनै फेला पारेको फेरि के त्यो चलन नभएर त गरौँ कि नगरौँ हुन्छ के होइन,
अँ
अँ त्यही त।
गरौँ कि नगरौँ हुन्छ नि त। नगर्ने मान्छेले त गराउने मान्छेले गरिहालिन्छ, कन्फ्युज हुन्छ नि त, अब के गरौँ गरौँ हुन्छ।
अलि भ्याउँछिन। यो नानी तल परिदिइहाल्छ।
उहाँको त ओरिजिनल काम।
पेट सफा गर्छ कि भयो भयो। दर्पण छाया फिल्म हेर्नु भएको छ फिल्म? हो त्यो छ नि। यो रक्सी त बडो राम्रो कुरो रहेछ त, पेटभित्रको सबै किरा जति मर्ने रहेछ भनेर उल्टै दिन्छ नि। मान्छे कति सम्झाउनु हुन्छ नि।
आँखा देखेर के
तिनवटा।
अस्ति तपाईँहरूलाई माथि छोडियो नि तल्लोबारी।
एक दुई राखिदिन्छु है।
गोबी काकाले क्या त्यो बास लाउनु भएको थियो नि। हो, त्यो दिन बेलुका चाहिँ यो दिवाकाले साह्रो हामीले
पा चाहिँ पक्रेन।
कहाँ चाहिँ?
पा चाहिँ लानु पऱ्यो भनेको, नछोडेको भए दुईवटा पा लानु पऱ्यो भनेको।
अब यता भनेर के गर्नु त? मारेछ बुढोले भनेर आएर काकासँग के जेठो काकालाई उठाइवरी क्या आगो बोकेर बसिरहेको थियो क्या, होइन भन्छ हक्स राखै भनेन नि बुढोले।
उडेको हो नि। 12 किलोमिटर मुनि
सानो
बास बसाइ पनि 12 किलोमिटर मुनि भन्नु नि।
म त हुन त माथिबाट नि खाना खाएर झरेँ। बुढा मान्छेले उठाइवरी ल ढिलो हुन्छ बरु यसै आगो फुक्दै गरौँ भनेको त के आगो त फुकियो रित्तो। म त पहिला त सुरुमा त जिस्काउँदै रहेछ भन्नेको क्या, म त के गर्नु।
तिनजना होइन त झरेको?
पाँच छजना थियो नि। दिवा काका, साइलो, अनिल, समुहाङ,
सम्झिदियो होला मलाई त।
फेरि भोलि जानु भने फेरि जाउँ।
भोलि मारेर खुवाउ त। सिकार। 11वटा।
हुन्छ सर।
11वटा टन्नै हुन्छ त।
चेस गरौँ न त, चेस। चेस गरौँ है त।
खोज्यो खोज्यो केटा।
खायो नि भुटी खाइहाल्छ।
त्यसरी थपिदिएर खाओस् न, तपाईँ चाहिँ बरु लिँदै गर्नुहोस्।
म अहिले त खाँदिनँ म।
लिँदै गरौँ न।
कहाँ भोलि भनेको
नलिनु नि।
बहिनीलाई पनि भोक लाग्यो।
मैले चाहिँ त्यो एउटा खाना म थप्छु, सब गर्छु।
हुन्छ, मैले।